छटपटी र उपचारको क्रममा इन्डियासम्म पुग्नुभयो। त्यसपछि उपचार औषधि चल्दै थियो, अपरेसन गर्न मिलेन। त्यसपछि यो प्राकृतिक जडीबुटीहरू खाएर आज 3 महिनामा यसरी हामीसँग लाइभमा खुसी बाँड्न, सेयर गर्न तपाईँहरू साथ हामीसँग हुनुहुन्छ, सुर्खेतमा हुनुहुन्छ र उहाँको स्कुल छ गोल्डन बर्ड एकाडेमी स्कुल। यो स्कुलका सञ्चालक हुनुहुन्छ सर हुनुहुन्छ। सर तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
दिदीको श्रीमान हुनुहुन्छ र उहाँले धेरै सहयोग गर्नुभयो, मनोबल बढाउनु भयो आफ्नो श्रीमतीको लागि। र दिदी अलिकति सर्टकटमा बताइदिनुहोस् कि के क्यान्सर भएको थियो कहिले र अहिले औषधि खाएर कस्तो अनुभव भएको छ?
पाठेघरको क्यान्सर हो।
हजुर
2 वर्ष अगाडि पत्ता लागेको हो।
हजुर, अलिकति ठुलो सर।
लखनऊमा चेक गर्दाखेरि पत्ता लागेको।
हजुर, 2 महिना।
अनि 2 वर्ष अगाडि पत्ता लागेको, लखनऊ गएर चेक गरेपछि अनि पत्ता त लाग्यो, तर त्यो औषधिले कामै गरेन कि मलाई त।
हजुर हजुर हजुर
औषधिले काम गरेन। 6 महिना औषधि खाएर हेर्ने के गर्ने भनेपछि 6 महिना खाएर पुरै हेर्दा पनि फेरि पोजिटिभै आएपछि अनि हुँ अपरेसन गरेर फाल्ने भनेको थियो। म त्यहाँ यहाँ फाल्दैन, नेपालमै गएर फाल्छु भनेर आएँ।
हजुर
यहाँ आउँदाखेरि डक्टरले नफाल्ने भन्नुभयो।
हजुर।
अनि किनभने यहाँबाट पनि फेरि त्यस्तै चेक गरेर पठाउनु भयो, उहाँ दिल्ली पठाएर 33 दिनको रिपोर्ट आयो। त्यो रिपोर्टमा पनि पोजिटिभ आयो। त्यसपछि म हजुरकोमा पुगेको।
ए अहिले कति महिनादेखि औषधि खाँदै हुनुहुन्छ हामीसँग?
अहिले 3 महिना भयो।
3 महिनादेखि।
हजुर।
रक्तशोधन,
क्यान्सर किट, प्रोदर, liver, gas अनि green juice.
gas, green juice, red juice, गौमूत्र, सिरेनुन, फुड होइन, सबै हामीले भनिदिएको सेड्युल अनुसार बिहान 4 कति बजे उठ्नुहुन्छ हजुर?
हजुर हजुर हजुर। 3:45 बजे।
ए 3:45 बजे उठेर यो दुबोमा हिँड्नुहुन्छ?
यहाँ तल त हिँड्दैन, अलि अँधेरो हुन्छ, माथि बरन्डामा हिँड्छु अनि नुहाइधुवाइ गर्छु, पूजापाठ गर्छु, औषधि खान्छु।
ए 4 बजेदेखि तपाईँको सेड्युल सुरु हुन्छ।
हजुर।
4 बजेदेखि उठेर औषधि, आफ्नो औषधि आफै बनाउनुहुन्छ।
आफै आफै बनाउँछु, आफै खान्छु।
आहा, कति राम्रो। अनि आज चाहिँ यो अहिले जुन परिस्थितिमा स्थितिमा तपाईँ हुनुहुन्छ, के चाहिँ 3 महिना अगाडि के थियो र अहिले के हुनुहुन्छ?
3 महिना अगाडि त मेरो स्थिति धेरै नाजुक थियो। म उठ्न पनि नसक्ने, उठ्न भन्नाले अब आफ्नो काम त गर्थेँ नै। यो भर्याङमा तलमाथि हिँड्दा पनि यस्तो हातखुट्टा गल्ने, दुख्ने, ढौग्ने, खानु मन नलाग्ने, निन्द्रै नलाग्ने, टाउको चिन्ता पनि होला तर निन्द्रै नपर्ने।
ए चिन्ताले?
अलिकति कोही चरो मात्रै करायो भने पनि बिउजेपछि त्यो रात बितिहाल्ने कि त्यत्तिकै निदै नलाग्ने।
ए
अनि टाउको धेरै दुख्ने, खाना खानु मनै नलाग्ने।
अहिले ठिक छ?
अहिले एकदम ठिक छ, निद्रा लाग्छ, खाना खानु लाग्छ।
ओके, तपाईँले के ढाँट्नु हो कि सरलाई सोध्छु होइन सर, कस्तो थियो उहाँको तपाईँले आँखाले देख्दा?
हजुर, एकदम 3 महिना अगाडि त धेरै प्रयास गरेँ विगत 2 वर्षदेखि।
हजुरको नाम भनिदिनु न त।
मेरो वेद प्रकाश ढकाल।
वेद प्रसाद ढकाल, यो हाम्रो गोल्डन बर्ड एकाडेमी सञ्चालक हुनुहुन्छ।
हजुर, म यो गोल्डन बर्ड एकाडेमीको सञ्चालक। हजुर हजुर।
ओके,
अनि यो 2 वर्ष अगाडिदेखि नै अब क्यान्सरको समस्या रहेछ। धेरै औषधिहरू सुर्खेतमा पनि गरियो, नेपालगञ्जमा गरियो, लखनऊमा पटक पटक लगभग लगभग धेरै खर्च गरियो होइन।
धेरै 7-8 लाख खर्च भयो।
त्यति गरिसकेपछि अब अहिलेको 3 महिना अगाडिसम्म कस्तो भने एकदम सुतेको सुते, टाउको दुख्यो भने पनि 3 दिन सुत्न पर्ने, पेट दुख्यो भने पनि 3 दिन सुत्न पर्ने, एकदम समस्या, केही नखाने, रातभरि पनि नसुत्दिने, धेरै समस्या थियो। अब अहिले 3 महिनादेखि यो रेगुलर औषधि खाइरहेपछि अहिले धेरै सुधार भएको छ।
धेरै पीडा।
अब फेसमा पनि पुरै कालो दाग चिप्राहरू थियो, अहिले चाहिँ त्यो सबै अहिले धेरै हराएको छ, धेरै हराएको छ, अहिले धेरै ठिक छ।
अहिले त फेसमा दागहरू केही पनि छैन। अनि त्यसपछि चाहिँ 4 बजे उठ्नुहुन्छ उहाँ।
हजुर, बिहान 4 बजीदेखि, बिहान मैले त केही खासै त्यही सहयोग गर्दैन, मैले अब अलिअलि त्यही काममा अलिअलि सघाउने काम गर्छु।
अनि तपाईँले के सहयोग गर्नुहुन्छ उहाँलाई? ऊ त्यो सिसोको पत्ता टिपेर ल्याइदिनुहुन्छ होला होइन?
हजुर,
पानी भरिदिनुहुन्छ,
यो सिसोको पत्ता पानी भरिदिनुहुन्छ,
जे होस् पानीको कामहरूदेखि लिएर अरू अन्य कुराहरू मेरो पनि अब आफ्नो कामहरू छ।
बारीको काम गर्नुहुन्छ।
अब त्यसपछि हजुर म करेसाबारीमा एकदम स्कुल टाइमभन्दा बाहेक म आफ्नो करेसाबारीमा व्यस्त हुन्छु।
आफ्नो तरिकाले गर्नुहुन्छ, तपाईँको सहयोग त छँदै नै छ।
अब धेरै फलफुलहरूदेखि लिएर यताउतिको म गरिरहेको छु, अलिकति चासो ऊ पनि लाग्छ, त्यसरी चाहिँ लागिरहेछ।
ए
अब आफ्नो काम आफू आफूले गरिरहेको छु, तर उसको चाहिँ टाइम सेड्युल एकदम टाइम सेड्युल अनुसार चाहिँ औषधि खाने भइरहेछ।
कहीँ जान्न, यहीँ माथितिर सासु ससुरालाई भेट्न पनि गएको छैन।
बिहानदेखि बिहान 3:45देखि के अरे 3:45 बजीदेखि राति 10, 10:30, 11 बजीसम्म।
ए के भन्नुभयो हजुरले?
यहीँ माथितिर सासु ससुरा बस्नु भएको छ, यहीँ चोकैमा हुनुहुन्छ, त्यहीँ पनि जान्न कि टाइम बिग्रिन्छ भनेर।
ए यति सतर्क भएर अलिकति हामीलाई बताइदिनुहोस् कति बजे उठेर के के खानुहुन्छ सर? र
सर 3:45 बजी उठ्ने, अनि 15 मिनट हिँड्ने, लामो लामो सास फेर्ने, भित्र पेटमा पुग्ने गरी फेर्छु सास।
हजुर, ओके, हजुर,
अनि त्यसपछि मनतातो पानी खान्छु, अनि त्यो टोइलेट जान्छु, अनि त्यसपछि त्यो कोकोनट ओइल खान्छु। 15 मिनटपछि फेरि त्यो अर्को गोली खान्छु कञ्चनार।
ओके
अनि त्यसपछि नुहाइधुवाइ गर्ने समय बिचमा हुन्छ।
ओके।
अनि त्यसपछि पूजासुजा गरिसकेपछि 6 बजे किमो खान्छु। अनि 6:45मा।
6 बजे चाहिँ हामीले दिएको आयुर्वेदिक किमो खानुहुन्छ महसँग मिसाएर।
हजुर हजुर। मसँग मिसाएर खाँदा दुख्यो, अनि खाली नै खान्छु।
ए खाले सुगर छ?
सुगर छैन, यही ट्युमर दुखेको कि त्यतिखेर।
ए अलिकति ट्युमर दिएको ठिक छ, मह कति पानीमा घोलेर खानुहुन्छ, ठिक छ।
हजुर हजुर।
अनि
अनि त्यसपछि 6:45मा फेरि त्यो भिजाएको क्यान्सर किट र रक्तशोधन खान्छु उमालेर।
ओके, हजुर,
अनि 7:30 बजे गौमूत्र खान्छु, त्यसपछि फलफुल खान्छु।
8 बजी ग्रिन जुस खान्छु अनि 8:45मा फेरि त्यो प्रदर उमालेर खान्छु।
प्रदर भनेको पाठेघरको औषधि।
हजुर।
हजुर।
अनि त्यसपछि 9:30मा लिभर खान्छु।
ए 9:30। अब लिभर चाहिँ खानापछि खानु ल। अनि कचनार खानुहुन्न?
हजुर।
कचनार गुगल ट्याब्लेट पठाइदिएको थिएँ नि, खानुहुन्छ त्यो ट्याब्लेट?
त्यो खान्छु, 4:15मा खान्छु।
अनि दिउँसोतिर रेड जुस खानुहुन्छ।
हजुर।
रेड जुसमा घन्टी फुल,
घन्टी फुल खान्छु अनि त्यसपछि त्यो अनारहरू खान्छु।
अनारहरू खानुहुन्छ, खरबुजा खानुहुन्छ, गाजर खानुहुन्छ,
खरबुजा अहिले यो लकडाउनले अलि फलफुल पाइएको छैन भएको बेला।
भएको बेला खानुहुन्छ। अनि त्यसपछि बेलुका पनि फेरि 4-5 बजीदेखि सुरु गर्नुहुन्छ, 9-10 बज्छ होइन।
हजुर 9:30 बज्छ।
अनि आफ्नो पुरै सेड्युलमा हुनुहुन्छ, के खाने नखाने होइन, माछा मासु खानुहुन्न, मरमसला धेरै खानुहुन्न होइन, लहरा फल्ने सब्जी खानुहुन्छ।
हजुर एकदम एकदम। हजुर
अनि यसरी नै तपाईँले आफ्नो सेड्युल बनाउनु भएको छ है।
हजुर हजुर।
हस् दिदी, हस्, धेरै धेरै धन्यवाद। यहाँ आएको बेला तपाईँको पनि भिडियो बनाएँ होइन, र यो भिडियो हेरेर सायद धेरैजनालाई एउटा मनोबल पनि मिल्नेछ कि प्रकृति चिकित्सामा विश्वास गर्नुपर्छ, प्रकृतिमा विश्वास गर्नुपर्छ, प्रकृतिले नै हामीलाई बनायो, प्रकृतिले नै ठिक पार्छ, यसमा विश्वास नगरे कसलाई गर्ने।
हवस् हवस्, धन्यवाद हजुरलाई पनि। मिल्छ। म यस्तै भिडियो हेरेर नै हजुरसँग पुगेर मलाई अहिले यति राहत मिल्यो।
हजुर
त्यही भएर म भिडियो त्यस्तो मलाई भन्ने नभन्ने भन्ने हुन्न कि रोग भन्ने कुरा आफ्नो रहरले लाग्दैन नि त।
हजुर,
त्यो भएर त्यस्तो डराउनु हुन्न, हार खानु हुन्न
आहा कति राम्रो। हस् हस् हस्।
भन्ने लाग्छ मलाई।
टाइममा चाहिँ खायो भने हो, दिदीले जस्तै गरेर टाइममा खायो भने जसको पनि राहत मिल्दो रहेछ।
हजुर।
जहाँ जाँदै सरलाई केही सोध्न चाहन्छु, के रहेछ त यो प्राकृतिक चिकित्सामा, के रहेछ त विश्वास कस्तो रहेछ?
सबभन्दा के भने अब केही कुराको पनि अनुशासन हुन्छ, नियम हुन्छ, त्यो नियमभित्र पालना गरेर प्रयोग गरियो भने त्यसले पक्कै पनि शरीरलाई लाभ नै गर्छ, अब हानि गर्दैन। अब एलोपेथीभन्दा आयुर्वेदिक चिजहरूको चाहिँ अब हानि कम, अब लाभ चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि पनि यस्तै सबैले चाहिँ यो प्राकृतिक कुराहरूलाई अथवा यो जडीबुटीहरूलाई चाहिँ सही तरिकाले सदुपयोग गरेर चिनेर बुझेर त्यसको बारेमा, त्यसको असरको बारेमा बुझेर त्यसरी अनुशासनमा रहेर खायौँ भने पक्कै पनि धेरै रोगहरू, किन भन्दाखेरि यो कोरोनाको औषधि पनि अहिले विश्वव्यापी, अब हुन त बाहिर छ छैन थाहा छैन, नेपालमा कोरोनाको औषधि यो गुर्जो पनि आयुर्वेदिकभित्रै पर्यो, गुर्जोले ठिक गर्छ, बेसारले ठिक गर्छ, आखिर हाम्रो रहेछ नि त, अदुवाले ठिक गर्छ, लसुनले ठिक गर्छ भन्ने कुराहरू त एकदम मिडियामा पनि आयो, सबैले त्यो प्रयोग गरेको पनि हेर्न पाइयो। भनेपछि यसलाई चाहिँ सही तरिकाले खान सक्यो भने यसले पक्कै पनि शरीरलाई लाभ गर्छ, हाम्रा रोगहरू निर्मूल गर्छ।
हस् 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 दिदी, thank you, thank you.
हवस् हवस्, thank you हजुरलाई पनि।
सुस्वास्थ्य रहनु, फेरि पनि तपाईँको सुस्वास्थ्यको कामना गर्दछु। हस् दिदी, thank you so much.
हजुर हवस् हवस् हवस्।
हस्, धन्यवाद।